आज जसरी रवि लामिछानेलाई पछि लागेर ल ठिक छ, हिजो जे थियो अरे, ल हिजो गलत थियो अरे, अनि आज सुध्रिन नपाउने, आज म देश बनाउँछु भन्न नपाउने, होइन? रत्नाकर डाकु पनि त डाकु त मान्छे काट्ने मार्ने लुट्ने थियो नि त। म हिजो ऊ गलत थियो भन्न खोजे होइन, मलाई थाहा छैन हिजो उसको। हामीले त जहिलेसम्म देख्यौँ, जहिले देख्यो त उसले मिडियामा राम्रै कुरा गरेको थियो, राम्रै काम गरेको थियो। भ्रष्टाचारीलाई जेलमा चाहिँ ठाउँ अपुग भएको कारणले जेलमा नथुन्ने, बाहिरै राख्ने अरे भ्रष्टाचारीलाई चाहिँ अरे। बरु अरूलाई निकालेर चाहिँ भ्रष्टाचारीलाई राख्नुपर्ने होइन र भने सुन्दा पनि नि आफैलाई आफैले आफ्नो पुरपुरामा हानु जस्तो लाग्ने कि। यो कानुन भन्ने कुरो चाहिँ माकुराको जाल हो अरे के। सानो किरा फट्याङ्ग्रा चाहिँ अल्झिने, तर बाघ भालु या ठुलो जनावरले चाहिँ त्यसलाई तोडेर फोडेर चाहिँ निक्लिन्छन् अरे के। त्यस्तै भएको हो। जुन थपिराखेको छ समय, त्यो समयले चाहिँ अब 90 दिनसम्म छुने हो कि भन्ने एउटा आशंका चाहिँ हो। रविलाई थप्नु नथप्नु भने होइन, थप्नुपर्छ, तर सबैलाई लाइन लगाएर चाहिँ गरेका जति मान्छेलाई चाहिँ हालुन्न, आफूभन्दा अगाडि जान नदिने, आफूभन्दा माथि सिँढी चढ्यो भने खुट्टा समातेर चाहिँ तान्ने भनेको चाहिँ यो।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि नेपाली सिने जगतका चर्चित एवं वरिष्ठ कलाकार एवं नेपाल प्रहरीका पूर्व डिएसपी कृष्ण शिवाकोटीजी हामीसँग हुनुहुन्छ। उहाँसँग केही कलाकारिता कुराहरू, केही सिनेमा जगतका कुराहरू लगायत समसामयिक राजनीतिक परिप्रेक्ष्यमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। दाइ नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
ओके, केही समय अगाडि तपाईँ बाहिर हुनुहुन्थ्यो भन्ने सुन्नुमा आएको थियो, अस्ट्रेलियातिर हुनुहुन्थ्यो भन्ने कुरा सुन्नुमा आएको थियो।
हो,
कस्तो रह्यो भ्रमण दाइ? कति बसाइ कति भयो अलिकति बताइदिनुहोस् न।
भ्रमण लगभग 3 महिना। अब त्यसै पनि भ्रमण त त्यसै पनि राम्रो र रमाइलो हुने हो, र अर्को कुरो रमाइलो अरूले गराउने भन्दा पनि आफैले गर्नुपर्ने हो है। मनदेखि नै खुसी भएर जहाँ जे गरिन्छ रमाइलो त्यहीँ हुन्छ। धेरै धेरै रमाइलो भयो।
कस्तो खालको त्यो मतलब विदेशको यात्रा के थियो, त्यसको विशेषता के हो?
ए होइन, यसो न मेरो छोरी ज्वाइँ नाति नातिना छन् त्यहाँ, अनि छोरीको पढाइको लास्ट इयरको चाहिँ प्लेसमेन्ट भन्ने नर्सिङको प्लेसमेन्ट थियो।
पारिवारिक थियो कि अथवा?
अब त्यो लास्टको प्लेसमेन्टमा चाहिँ यसो बच्चा बच्चीसँग हामीले गरेर यसो उनीहरूलाई तातो मसिनो खान दियौँ भने उसले इजिली फ्रिली चाहिँ त्यो प्लेसमेन्ट गर्न सक्ने, उसलाई अलिकति भार नपर्ने भएको भएर हामी गइदिएको हो। हामी गइदिएको भनेको मतलब पनि हामीलाई पनि जान रहर लागेको, बच्चा बच्ची भेट्न रहर थियो, त्यही सिलसिला हो। अनि दसैँ पनि त्यहीँ मनायौँ हामीले, दसैँ पनि मनायौँ।
ओके, भनेको ए दसैँ पनि उतै मनाउनु भयो। कस्तो रह्यो दाइ समग्रमा नेपाल र अस्ट्रेलियाको तुलना गर्दाखेरि?
अरे अब होइन, तुलनै गर्दा त नेपाललाई कसैले भेट्दैन, आफ्नो जननी जन्मभूमि आफ्नो देशलाई, तर आफ्ना बच्चा बच्ची आफ्ना मुटुका टुक्राहरू जहाँ छन् त्यो पनि सानोतिनो कुरो होइन भन्ने मात्रै कुरा। उही यहाँ भएको भए हामी बुढाबुढी मात्रै हुन्थ्यौँ, उहाँ केटाकेटीहरू सबैजना भेला भए, अझ अमेरिकाबाट छोरा बुहारी पनि आए होइन, त्यसले गर्दा झन् रमाइलो हो।
भनेको अब चाहिँ काममा फर्किसक्नुभयो नेपालमा आइसकेपछि?
काम फर्के आएको भोलिपल्टैदेखि काममा फर्किहालेँ नि।
आएको भोलिपल्टैदेखि नेपाल फर्किँदा दाइलाई नौलो चिज के लाग्यो?
नौलो चिज त खासै केही होइन, आफ्नो देश त्यसै पनि उही मुटुमा जुन राखेको छ त्यही नै हो नौलो चिज।
देशको अवस्थाको कुराहरू यसो अलिकति।
देशको अवस्थाको त कुरै नगरौँ, त्यो अवस्थाका कुरा गर्नतिर लाग्यो भने त विरक्त लाग्छ। त्यही देशको अवस्थादेखि विरक्त लागेर पनि बाहिर जाने हो कि। त्यहाँ गएपछि सबै कुरो, त्यहाँका हरियाली, त्यहाँका बाटाघाटा, त्यहाँका विकास, त्यहाँका चाहिँ मतलब सबै कुराहरू, इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सबै कुरो हेर्दाखेरि हाम्रो देश पनि यस्तै भइदिए हुन्थ्यो र यहाँको बिर्सिन्छ भनौँ न। खालि बिर्सिने भन्दा पनि यहाँ हुनसक्छ भने हाम्रोमा यो भगवान्ले दिएको, नेचरले दिएको कुरामा हाम्रोमा चाहिँ मेहनत गर्नु पर्दैन। उहाँ चाहिँ मेहनत गरेर बनेको भयो, यहाँ चाहिँ मेहनत गर्नु पर्दैन, भगवान्ले दिएको छ, खालि त्यसलाई अलिकति कालीगढी मात्रैको जरुरी छ। त्यो चाहिँ अब नीति निर्माताहरूको यसको कमाल हो। त्यति मात्रै गर्दै हाम्रो देश त्यसै पनि स्वर्ग छ।
भनेको कमीको महसुस चाहिँ यहाँले नि गर्नुभएको छ नीति निर्माताको।
कता हो कता, कता हो कता नि, कमी मात्रै होइन, महाकमी नि। अब के गर्नु, अब हामीले त बोल्ने मात्रै हो, हामीलाई मनमा लागेको कुरो भन्ने हो, तर मनन गर्ने मान्छेले मनन गर्दैनन् के। मनन गरिदिने मान्छेले चाहिँ हामीले जस्तो सोचेर गरिदिए त लिएर जानु त केही पनि छैन नि। कीर्ति छोड्ने हो हामीले, होइन, धन सम्पत्ति होइन। यहाँ त कस्तो छ भने विदेशमा चाहिँ सम्पत्ति उनीहरू 2 दिन बिरामी भयो उनीहरूलाई नै खान पुग्दैन, कमाउँछन् रमाइलो गर्छन्, कमाउँछन् रमाइलो गर्छन्, घुम्छन् खान्छन् बस्छन् होइन। हाम्रो चाहिँ के भन्दा, म एउटा कथा भन्छु ल यसमा।
ओके।
एउटा नेताले चाहिँ आफ्नो एकाउन्टेन्टलाई बोलाएछ अरे के, मेरो सम्पत्ति कति छ, नेताहरू अहिलेकै जस्ता नेताहरू खालि कमिसन र घुस मात्रै खाने, भ्रष्टाचार गर्ने। अनि त्यो एकाउन्टेन्टले चाहिँ हजुरको 7 पुस्तालाई पुग्ने कमाएको छ भनेर चाहिँ भनेपछि त्यो नेता गुवा गुवा रुयो अरे के। अनि किन नेताज्यू किन रुनुभएको, यत्रो सम्पत्ति छ 7 पुस्तालाई, अनि 7 पुस्तालाई पुगेपछि 8औँ पुस्तादेखि के खान्छ त भनेर चाहिँ त्यो पिरले रोको अरे के। भनेपछि त्यो 7 पुस्तालाई कमाएर पनि उनीहरूलाई पुगेको छैन, त्यो 8औँ पुस्तादेखि के खान्छ भनेर त्यसलाई पनि त्यो पनि छोड्दैनन् के।
छैन।
हो त्यो हो क्या कुरो चाहिँ।
ठिक छ। अब आज दाइसँग हामीले जान्न खोजेको एउटा मूलभूत विषय के छ भने, हुन त यहाँले लामो समय होइन देशमा चाहिँ भनौँ न प्रहरी सङ्गठनमा बसेर काम गर्नुभयो, साथसाथै कलाकारिता क्षेत्रबाट पनि तपाईँले अवेरनेस गर्ने खालका त्यस्ता खालका अभिनयहरू पनि गर्दै आउनु भएको छ। यतिखेर एउटा विषय अलिकति चोटिलो पनि बनाएको छ, यहाँले पनि नजिकबाट चिन्नुभएको व्यक्ति रासोपाका सभापति रवि लामिछाने यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ। हुन त न्यायिक हिरासतमा गइसकेको विषय हो, हामी यसलाई कटाउने अथवा यसलाई अतिरञ्जित गर्ने भन्दा पनि कानुन त के हुन्छ भन्ने हिसाबमा एउटा प्रहरी सङ्गठनको जिम्मेवार व्यक्तित्व भएर आइसक्नु भएको हिसाबले यो विषय जुन प्रहरी हिरासतमा भइरहँदाको अवस्था र अहिले यो उनको घटनालाई यहाँले सुरुवाती चरणमा कसरी हेर्नु भएको छ, यहाँले यसलाई कसरी अलिकति विश्लेषण गर्नुपर्दा उहाँको हिरासत लिने जुन प्रक्रिया पनि कतिपय कुराहरू चाहिँ प्रतिशोधात्मक भएको हो, राजनीतिक दम्बको कारणले भयो, दुई तिहाईको दम्बको हो भन्ने कुराहरू पनि आउँछ भन्ने कतिपय प्रहरी सङ्गठनका कुराहरू पनि आएको छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ विशेष गरी?
यो अब प्रतिशोध के आदि इत्यादि भन्दा पनि अब यो प्रहरी हिरासतमा हुनु भने चाहिँ कानुनी रूपमै हो, बिना कानुनी चाहिँ राख्न पाउँदैन होइन। जुन मुद्दाको प्रकृति छ त्यो प्रकृति अनुसार कुनैमा 25 दिन राख्न पाइने हुन्छ, कुनैमा 28 दिन राख्न पाउने हुन्छ, कुनैमा 60 दिन राख्न पाउने हुन्छ, कुनै मुद्दामा 90 दिनसम्म राख्न पाउने हुन्छ होइन। अब अहिले यसो बुझ्दाखेरि जुन थपिराखेको छ समय, त्यो समयले चाहिँ अब 90 दिनसम्म छुने हो कि भन्ने एउटा आशंका चाहिँ हो होइन। अनि अब यो चाहिँ प्रक्रिया नै हो होइन, कसैले रिसिबीले नै भने पनि कानुनी रूपमै हो, अदालतको आदेशमा चाहिँ राखेको छ, अदालतले चाहिँ समय थपिदिएको छ भनेपछि यसलाई अब होइन इलिगल भन्ने कुरो होइन। अब जहाँसम्म राजनीतिक प्रतिशोध भन्ने कुरा चाहिँ अब भोलि छानबिन पश्चात के हुन्छ, हो कि होइन, ऊ त्यो अपराधमा संलग्न हो कि होइन भन्ने कुरा त त्यो पछि अदालतले चाहिँ निर्णय, उनीहरूले आफ्नो प्रमाण सबुत प्रमाण सहितका निर्णयले फैसलाले गर्ने कुरा हुन्, यसमा हामीले बोलिरहनु नै पर्दैन है। तर त्यति भनिरहँदा चाहिँ के भने आज जसरी रवि लामिछानेलाई पछि लागेर यो कानुनको रूपमा अथवा जे हुन्छ उसलाई चाहिँ उसका सम्पत्तिदेखि लिएर उसलाई छानबिन गरिरहेछ नि, सबैलाई गर्दै राम्रो हुन्थ्यो के, रविलाई पनि गर्दै राम्रो, तर सबैलाई गर्दै राम्रो जसको नाम आएको छ या जो जो यसमा मुछिए, यसमा मात्रै होइन, हाम्रो नेपालमा को दुधले नुहाएको त मलाई त कोही पनि जस्तो लाग्दैन। हाम्रै आँखा अगाडि हिजो कस्ता थिए, आज कस्ता भए, कस्ता घडी लाउँछन्, कस्ता जुत्ता लाउँछन्, कस्ता कोट लाउँछन्, कस्तो पर्स बोक्छन्, कस्ता ब्याग बोक्छन्, यी सबै जग जाहेर छ त हो।
जग जाहेर छ ती कुराहरू
अब मैले आजै बिहान न्युज सुनेको थिएँ, भुटानी शरणार्थी केसमा बालकृष्ण खाँडलाई उच्च अदालतमा चाहिँ पुनरावेदन नगर्ने निर्णय भयो भनेपछि उसले त्यहीँबाट चोकिने मौका पायो हगि। किन त उसलाई किन उसलाई उच्च अदालतमा नदिने, के अरे ऊ नगर्ने, त्यहाँ के भन्छ उच्च अदालतमा चाहिँ किन नपठाउने, त्यो चाहिँ के हो भन्दाखेरि अब यही हो, यहाँ सत्तामा जो छ, सत्ताको नजिक जो छ होइन, यो कानुनको विषयमा यो एउटा एरिस्टोटलले, अरस्तुले के भनेको थियो भने कति सय वर्ष अगाडिको मान्छे यो आज पनि यो लागु हुन्छ, त्यतिखेर पनि रहेछ त्यो भनौँ न, झन्डै झन्डै ढुङ्गे युग भनौँ न।
नपठाउने।
अरस्तु भनेको चाहिँ एरिस्टोटल भनेको त धेरै अगाडिको कुरो हो नि, ढुङ्गे युगभन्दा अलिक वरै त हो, तर पनि धेरै वर्ष, धेरै सय वर्ष अगाडिको कुरो हो। यो कानुन भन्ने कुरो चाहिँ माकुराको जाल हो अरे के, सानो किरा फट्याङ्ग्रा चाहिँ अल्झिने, तर बाघ भालु या ठुलो जनावरहरूले चाहिँ त्यसलाई तोडेर फोडेर चाहिँ निक्लिन्छन् अरे के, त्यस्तै भएको हो। अब यहाँ नाम नलिउँ, अब आजै पनि 12 बजेसम्म त्यो डेडिकेटेड र ट्रङ्क लाइनको बत्ती बाल्नेहरूको चाहिँ 12 बजेसम्ममा चाहिँ जोडिसक्ने भन्ने चाहिँ मन्त्रीमण्डलले चाहिँ निर्णय गर्यो अरे। कस्तो खालको हो त यो? राजस्व लिने, ट्याक्स उठाउने भने त यो त देशको सम्पत्ति हो नि, होइन? अनि यहाँ कसैलाई चन्दा दिएकै भरमा, कुनै पार्टीमा लागेकै भरमा सबै छुट हुने यही कारणले हो। सबै यहाँ हामी नेपाली कोही पनि नागरिक छैनौँ रे, कोही एमाले छौँ, कोही काङ्ग्रेस छौँ, कोही माओवादी छौँ, कोही मधेसवादी, कहाँ पोस्ट पाइन्छ
यहाँ त जन्मिँदै पार्टीको कार्यकर्ता भएर जन्मनु पर्ने स्थिति आयो।
पार्टीको हो। अनि के त अरे भन्दाखेरि अब मसँगै धेरैजना व्यवसायीहरूले व्यवसाय गर्नकै लागि पनि एउटा पार्टीमा झुन्डिनु जरुरी छ दाइ भन्थे क्या मलाई।
अनि त्यो परिस्थिति त ठिक छ, तर अहिले भइदियो चाहिँ के भने धेरैले के भन्छन् भने रवि लामिछानेको गिरफ्तारीपछि चाहिँ यो एउटा वैकल्पिक शक्तिको घाँटी निमट्ने प्रयास भयो भन्ने खालका पनि कुराहरू सुन्नमा आउँछ, अथवा परिवर्तन गर्छु भन्ने आएका युवाहरूलाई चाहिँ आउन नदिने यो एउटा षड्यन्त्र हो भनेका छन् कि, यस्तै हो?
होइन, त्यो त अवश्य देखिन्छ कि होइन, त्यो त होइन, त्यो त त्यही देखिन्छ, त्यो त त्यही देखिन्छ। तर यसले के हुन्छ भने यसले चाहिँ उनीहरूकै मानमर्दन हुन्छ, जसले चाहिँ यो पेलिराखेको छ, जसले चाहिँ यिनीहरूको घाँटी निमुट्ने काम गरेको छ नि। अब त नेपाली जनता र नेपाली चाहिँ हामी यो नेपाली जनताहरू त कस्तो छ भने एकदमै चेतनशील छ। नाम नलिउँ एक दुईवटा कुरामा कस्तो हुन्छ भने कसैलाई देवत्वकरण गर्छन् के, जस्तै हाम्रै कलाकारदेखि लिएर काहीँ काहीँ काहीँलाई देवत्वकरण, वा राष्ट्रपति फलानु हुनुपर्छ, फलानु हुनुपर्छ, हामी जो राम्रो देख्छौँ नि अनि हुनुपर्छ भनेर भन्नुहुन्छ नि। अब उसले के सोच्न थाल्छ भने यो मान्छेको यो स्वभाव होला जस्तो लाग्छ के, कोही राष्ट्रपति बनाउनुपर्छ यसलाई, कसैलाई प्रधानमन्त्री बनाउनुपर्छ, कोही के गर्नुपर्छ यो देशको लागि भने हुन्छ। अनि उसले के सोच्दो रहेछ भने ओहो मैले त जे बोले पनि हुने भयो, मलाई त मान्छेले यसरी भन्छ। तर काहीँ काहीँ चिप्लिने बित्तिकै, फुस्किने बित्तिकै, नबोल्नु पर्ने कुरा बोल्ने बित्तिकै आखिर माफी त माग्नु पर्दो रहेछ त, गल्ती भयो भनेर, होइन? त्यसकारण सबै सचेत छौँ। तपाईँले राम्रो गरुन्जेलसम्म तपाईँलाई हाई हाई गर्छन्, तर मलाई सबैले हाई हाई गर्छन् भनेर तपाईँ चिप्लिन थाल्नुभयो भने फेरि सबैले दुत्कार्छन् क्या, होइन? त्यसकारण यो हिजो रवि लामिछाने के थियो, पत्रकार या पत्रकारको हिसाबमा त त्यो हाम्रो अमेरिकाको टङ्क दाहाल भाइले त्यो सबैको धोती खोलिदिएकै छ। ठुला भन्ने मिडिया हाउसले के गर्छ, कसो गर्छ, कुन कस्तो बार्गेनिङ गर्छ, के गर्छ, सूत्रको भनाइ भनेको छ, के भनेको छ, छापौँ भनेर पनि लिएको छ, नछापौँ भनेर पनि लिएको छ, के अरे हटाइदिउँ भनेर पनि कमिसन लिएको छ, आदि इत्यादि भनेर चाहिँ सबैलाई नाङ्गो बनाइदिइसकेको छ त्यो टङ्क दाहाल भाइले। तर यो हामीले पनि नबुझ्या होइन। तर अब हामीले चाहिँ के चाहिँ हो त भने अब यो यस्ता कुरालाई रवि लामिछाने हिजो जे थियो विगत, अब के थियो मलाई थाहा छैन, बुझ्नेले भन्लान् या बुझ्नेले भनिरहेको होलान् या कतिले जबरजस्ती होइन देखेर मात्रै धारणा नबनाउनु अरे के, बुझेको छैन भने धारणा नबनाउनु अरे, सुन्ने अरे।
हो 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 हो
अनि हिजो के थियो, ल ठिक छ, हिजो जे थियो अरे, ल हिजो गलत थियो अरे, अनि आज सुध्रिन नपाउने, आज म देश बनाउँछु भन्न नपाउने, होइन? रत्नाकर डाकु पनि त डाकु त मान्छे काट्ने मार्ने लुट्ने थियो नि त, पछि त मजाले चाहिँ ऋषि भएर वाल्मीकि ऋषि नै भएर चाहिँ निक्ले त, संसारले पुज्ने मान्छे भएर निक्ले भनेको मतलब जो पनि सुध्रिन त पाइन्छ नि, होइन? तर हिजो ऊ गलत थियो भन्न खोजे होइन, मलाई थाहा छैन हिजो उसको। हामीले त जहिलेसम्म देख्यौँ, जहिले देख्यो त उसले मिडियामा राम्रै कुरा गरेको थियो, राम्रै काम गरेको थियो, होइन? तर अब के हुन्छ भने हाम्रो भन्दा पनि यो दक्षिण एसियाको रोग जस्तो लाग्छ के, आफूभन्दा अगाडि जान नदिने, आफूभन्दा माथि सिँढी चढ्यो भने खुट्टा समातेर चाहिँ तान्ने भनेको चाहिँ यो हाम्रो देशको अलिक दक्षिण एसियामा पनि अझ हाम्रो देशको चाहिँ यो ठुलो रोग भयो।
भनेको नयाँ केही गर्छु भनेर आउने युवाहरूलाई राजनीतिमा स्थान छैन त्यसो भए, अथवा निराशा हुनुपर्ने अवस्था हो त?
होइन होइन, किन नहुनु, होइन होइन, यिनीहरूले बनाउँदैमा नहुने हो र? यो त मन, जनताको मन जित्ने कुरा हो नि, जनताको मन जित्ने कुरा। ल बालेनलाई के गर्न बाँकी राखे त? के गर्न बाँकी राखे? तर उसले आफ्नो कर्म छोडेन, राम्रो गर भनेछ नि एउटा, तपाईँले राम्रो गर्नुभयो भने त्यो त्यसको लागि राम्रो होइन अरे, फर्केर आफैमा आउँछ अरे राम्रो। आज यिनीहरूले जति घाँटी निमोट्न खोज्छन् नि, त्यो एउटा छ नि, त्यो जति काटे पनि जति टाउको फाले पनि अझ उम्रिने रक्तबीज भन्ने, काटेर गर्दा जतिवटा रगतको थोपा छ त्यतिवटा निक्लिने हो। यो रक्तबीज हो। यो रबिको कुरामा पनि रक्तबीज हो, बालेनको कुरामा पनि रक्तबीज हो।
अहिलेलाई त फसायौँ अथवा अहिलेलाई हामी सकायौँ खोज्यौँ भने पनि सिद्धिँदैन त्यसो भए।
यो त रबिको लागि झन् प्लस पोइन्ट हो। यो आज जुन थुनामा राख्ने प्रपञ्च हो या के हो होइन, यो जे गरिराखेका छन्। अस्ट्रेलियामा एउटा भाइले मलाई के भनेको थियो भने, यही यहाँ नेपालको राजनीतिमा त सबैको चासो छ क्या, सबैको चासो छ, के हुन्छ, किन यो नेपालमा किन यस्ता नेता भन्ने मात्रै छ उता।
हो
अनि जस्तो हालका प्रधानमन्त्री केपी ओलीका के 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 कुराहरू हुन्छन् नि यस्तै, जस्तो क्रसर, जसले मापदण्ड विपरीतका क्रसर उद्योग चलाएका छन् उसैले आएर भेटेर चाहिँ ज्ञापन पत्र दिएका छन्, हामीले चलाउनु पर्यो, यसरी नै मापदण्ड मिचेरै बनाउनु पर्यो भनेका छन्।
हो।
मजाले उसले म हेर्छु, म गरिदिउँला भनेको छ। अनि बिजुलीको पैसा तिर्नुपर्ने
जसलाई भ्रष्टाचारको आरोप लागेको छ उनीसँग अरबौँको जग्गा लिएका छन्।
ल्याएका छन् होइन। त्यही त भने त अब यस्ता कुराले यो अनि के भन्थ्यो भने, अनि यो हेर न, यो त एमाले र केपी ओली आफै सकिने मेलो हो भनेर मैले भने होइन, म त अझै तल जाओस्, अझै तल जाओस्, यिनीहरूलाई चाहिँ थुत्नु पर्ने स्थिति आओस्, बङ्गलादेशको जस्तो स्थिति आओस्, के अरे श्रीलङ्काको जस्तो स्थिति आओस्, यति मात्रै होइन अझै तल सम्मको यिनीहरूले चाहिँ काम गरून् अनि जनता आफसे आफ सडकमा निक्लिन्छन् भनेर भन्थे क्या विदेशमा बस्नेहरूले पनि। भनेपछि त्यत्रो बाहिरबाट पनि सजेसन पनि आउँछ, गाली पनि आउँछ, मतलब सजेसन गाली पनि सजेसनको रूपमा लिने हो नि।
हो हो।
अब जस्तो अस्ति सिस्नो पानीको कार्यक्रम हेर्नुभयो, उहाँलाई चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ बोल्न दिए होइन, बोल्न दिँदा उहाँले मलाई नै धेर हान्नु, मैले बाक्लो प्यान्ट लाएर आएको छु, तपाईँहरू ज्यादा तथ्यभन्दा बाहिर गएर चाहिँ सामाजिक सञ्जालको समाचार हेरेर चाहिँ गर्नुभएको छ। एउटा कुरो मैले अस्ति भर्खर कहाँ पढेको थिएँ के, जो मान्छेले आफ्नो गल्ती स्वीकार्दैन र गल्तीलाई चाहिँ गल्ती भनेर चाहिँ के अरे त्यसलाई सुधार्नतिर लाग्दैन भने त्यो मान्छेसँग बोल्नै मूर्खता हो अरे क्या, बोल्नै हुँदैन अरे भने।
सुधार्ने।
ल आजसम्म केपी ओलीजीले आफूले गरेको कुरो मैले यो चाहिँ गल्ती गरेँ भने कहीँ भनेको छ त? कहीँ भनेको छैन नि। तर उहाँ गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, उहाँलाई कसैले सजेसन दिनु हुँदैन। जस्तो यही
मिनबहादुर गुरुङको
मिनबहादुर गुरुङको जग्गा लिने कुरामा सबैले ताली पिटेर चाहिँ समर्थन गरे। तिनजना, भीम रावल, वृन्दा पाण्डे र उषा किरण, तिनजनाले विरोध होइन, यो गर्नुहुन्न, हाम्रो एमालेको चाहिँ हाम्रो शिर निहुरिन्छ, हाम्रो आज 5 लाख 10 लाख कति भोटर्स छन् या कति छन् यो जुन हाम्रोमा चाहिँ सदस्य छन् ती सबैको शिर निहुरिन्छ, हाम्रो इज्जत जान्छ, यो गर्नु हुँदैन भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ स्पष्टीकरण लिएर चाहिँ कारवाही गर्ने निर्णय नै गराए होइन।
प्रश्न गरे।
अनि भनेपछि यो त सकिने बाटोतिर गएको हो नि त। अनि अब यो एमाले हो, अब काङ्ग्रेसका कुरा गरौँ। काङ्ग्रेसले अब यसमा एमालेलाई मात्रै दोष दिन हुँदैन, उसले जे जे गरे त्यो सबै मौन सहमति गरेको हो कि नि त। उनीहरूले चुप्प लागेर चाहिँ सहनु भनेको चाहिँ त्यसले गरेको कुरो ठिक छ।
हो
अब यो ठिक्क के हो भन्दा 2 वर्ष पछाडि म प्रधानमन्त्री हुन्छु भन्ने मात्र, त्योभन्दा अर्को कुनै धारणा छ त छैन नि। जस्तो 2 वर्ष पछाडि म प्रधानमन्त्री हुन्छु भन्ने बाहेकका अरू कुनै अर्थ छ त?
भनेको प्रधानमन्त्री बन्नकै लागि पनि यहाँ जे पनि गर्ने भयो त्यसो भए।
प्रधानमन्त्री ठुलो कुरो कि इज्जत ठुलो कुरो त? महात्मा गान्धी, के अरे यो हाम्रै देशको कुरा गरौँ न, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंह आदि, सुवर्ण शमशेरका कुरा गरौँ, राणाको छोरो भएर पनि आफ्ना सम्पत्ति जति सबै पार्टीलाई दिएर चाहिँ देशको लागि प्रजातन्त्रको लागि लडेर निर्वासित हुने मान्छेहरू हो। यी कुरा यिनीहरू यो हो के देशको लागि एउटा सिद्धान्त र के भन्ने अब यसलाई सिद्धान्तसँग हिँड्ने हो। तर यहाँ प्रधानमन्त्री तर इज्जत सबैले घर घरमा फोटो राख्छन्, महात्मा गान्धीदेखि लिएर होइन, अनि मदन भण्डारीदेखि लिएरको। किन त उनीहरू प्रधानमन्त्री पनि भएका हुन्, केही पनि उनीहरूको विचार राम्रो थियो, उनीहरूको एउटा भिजन थियो। त्यो अब उनीहरू अल्पायुमै कोही गए भने कोही बुढेसकालमा गए, कसैलाई पार्टीले निकाले, गिरिजाले आफ्नो स्वार्थ गर्यो, त्यसपछि शेरबहादुर देउवा। अब हेर्नु न, अब आउँछन्, चुनाव लड्दैनन्, जनाधार छैन, ठ्याक्क चाहिँ आफूले चाकडी गरेको भरमा, चाप्लुसी गरेको भरमा चाहिँ मन्त्री पड्काउँछन्। उनीहरूलाई राम्रो गरौँ कि नराम्रो गरौँ, उनीहरूलाई त्यो भोटिङमा आउनु छैन, जनताले चुन्नु परेको छैन, समानुपातिक भनेको छ, कस्तो खालको हो त्यो समानुपातिक कि आफ्ना आफ्ना मान्छे वरिपरिका मान्छेलाई तान्ने, केही गरी चुनावमा हार्यो भने राष्ट्रिय सभामा ल्याउने अनि प्रधानमन्त्रीसम्म बनाउने या मन्त्रीसम्म बनाउने या के बनाउने। यो यस्तो 21औँ शताब्दीको अन्तिममा आएर संसार यसरी चेतनामूलक भइसक्दा पनि यो भनेर यसरी बेकुफ बनाउनु जनतालाई, नेपाली जनतालाई र जनतालाई बेकुफ बनाउनु भनेको कहाँसम्मको के भन्नु होला। यो भन्दै थियो, यो यस्ता कुरा जति गर्यो त्यति खोतल्दै गयो भने ऊ आफैलाई गनाउँछ भने जस्तो हो होइन। अब यहाँ मैले एउटा कुरो के देखेँ भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ देश जनताको चिन्ता होइन कि उनलाई शिलान्यासमा आफ्नो नाम र उद्घाटनमा आफ्नो नाम, त्यो भयो भने चाहिँ उनले के सोचे भने चिरकालसम्म मेरो नाम त्यहाँ त्यो ढुङ्गामा देखिन्छ भन्ने हो शिलान्यास। या उनले त्यो देशको लागि गरे भने त त्यो ढुङ्गामा होइन नि, सबैको मनमनमा, सबै जनताको मनमनमा, सबैको घर घरमा उनको फोटो बस्छ, पुज्छन् नि, यो है हाम्रो देश बनाउने। जसरी सिङ्गापुरको लिक्युन होइन, लिक्युन हो, उनलाई पूजा गर्छन्, महाथिर मोहम्मदलाई मलेसियाको लागि पूजा गर्छन् होइन, एक एकवटा छन् नि होइन। अब जवाहरलाल नेहरूलाई पनि त उनले बनाएकै हो देश, काहीँ स्वार्थ थिएन। अनि हाम्रै नेतालाई चाहिँ आफ्नै वरिपरिका स्वास्नी, छोरा छोरी, ज्वाइँ, नाति नातिना, काकाको छोरा, दाइ भाइ, त्यहाँभन्दा बाहेक घेरामा जाँदैन होइन। अब यो खै के भन्नु हो यस
भनेको यो अहिलेको घटना देखेर नयाँहरू आउन आँटै गर्दैनन्, र त्यो आँट नगरोस् भन्नको लागि पनि यति गरिरहेछन् यिनीहरूले जान जान भन्छन् के दाइ, के हो यो?
होइन, त्यो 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 यिनीहरूको चाहिँ, यिनीहरूको त्यो दरिद्र सोचाइ हो, इल थट भन्छ नि, दरिद्र सोचाइ हो त्यो। यो त यिनीहरूले झन् इन्करेज गरे हो, ए यिनीहरूले यसो गर्ने, ल हामी गरेर देखाइदिन्छौँ भनेर त यो त यिनीहरूले इनर्जी भरिदिएको हो कि यो अहिलेको युवा पुस्तालाई। युवा पुस्ताको मात्रै कुरा नगरौँ न, आज म धेरै युट्युबहरूमा इन्टरभ्यू हेर्छु, बुढाबुढी मान्छेहरू पनि बालेन, रवि, हर्क है, अब उता गोपीले पनि आफ्नो हिसाबमा गरिराखेका छन् भनेर भनिराखेका छन्, गरिराखेका छन्।
हर्क
अब हिजो बालेनले जित्नुको कारण देश विदेशमा बस्ने आफ्ना छोराछोरीले चाहिँ बालेनलाई दिनु भनेको कारणले। अब यिनीहरू डरले के भयो भन्दा देश विदेशमा बस्नेहरूले भोटिङ जुन अब यो अधिकार दिए अथवा right to recall, right to reject भन्ने यो व्यवस्था ल्याए र यो कार्यकारी, प्रत्यक्ष कार्यकारीको चुनाव अब अहिले प्रचण्डले सडकबाट म यो कुरो उठाउँछु भनेको छ।
हो।
त हिजो ऊ सत्तामा हुँदा किन यो कुरा गरेन र किन संसदमा लगेन, किन मन्त्रीमण्डलमा लगेर पास गरेन? अब यो भोलि यी दुईजना यो काङ्ग्रेस र एमाले को सानोतिनो कुरोमा चाहिँ मनमुटाव हुने बित्तिकै मनमुटाव त हुन्छ। 2 वर्ष चलाउनको लागि मेरो साथी जेलको साथी भनिरहेको हो यो भाषणमा, 2 वर्ष पुग्ने बेलामा कहाँ के कसलाई कहाँ खुस्काउनु छ खुस्काउँछ, अनि फुत्तै एउटा फेरि जाने त समात्ने त प्रचण्डलाई नै हो है। अब अहिले मलाई चाहिँदैन, म त जनाधारमा पुगिसकेँ, जनतामा जान सजिलो भयो भन्छ नि, तर ऊ पनि धोती समाउँदै फेरि आइपुग्छ। सत्ता भन्ने कुरो यस्तो रहेछ, एउटा सत्ताको स्वाद पाउनु र बाघलाई मान्छेको रगत लाग्नु एउटै रहेछ होइन। अब यिनीहरू हिजो 10 वर्ष जनयुद्ध जब सत्तामै बसेर चाहिँ यसरी भ्रष्टाचार गर्नु थियो भने यो दुनियाँ 17,000 मान्छेलाई त मार्नु जरुरी थिएन नि त होइन। अब अहिले जनयुद्ध अरे, या त्यसले गर्दाखेरि बोल्न पाइयो अरे, तपाईँले बोलेको पनि यही कारणले हो, हामीले गर्दा हो भन्छ, हामीले त बोलेकै थियौँ।
नचाहिँदो कुरो पो बोल्नु हुँदैन त। चाहिने यो कुरो पोजिटिभली लियो भने त यो त सल्लाह हो नि, सुझाव हो नि। मान्छे कति चाहिँ वाक्क दिक्क भएका छन्, किन भएका छन्, यी सबैलाई थाहा छ छन चाहिँ। हेर्नु त, आज एउटा हेरेको थिएँ गगन थापा र चाहिँ प्रधानमन्त्रीको के अरे प्रधानमन्त्री केपी ओलीले चाहिँ के भनिरहेको थियो भने काङ्ग्रेसले यो गरे त्यो गरे के गरेको थियो, एउटा काम गरेको देखाउनु न, 38वटा चाहिँ उद्योग धन्दाहरू बेचेको बाहेकको लु एउटा राम्रो काम गरेको देखाउनु भनेर यता भन्यो। अनि यतापट्टि गगनको फेरि ठ्याक्क हालेको छ। अनि केपी ओलीले कसैलाई गाली गरे, कसैलाई दुर्वचन भने भनेको यो खै नौलो कुरो हो, यो त समाचारै होइन नि। जसको मुखमा अँगार छ त्यसले निकाल्ने अँगारै हो होइन भनेर उसले भनेको छ। अब आज त्यही भन्दा त्यसरी भन्छन्, तर आज सँगै हिँडेका छन्। उसले जे गरे पनि साथ होइन, चुप्प लाग्नु भने साथ दिनु त हो नि, त्यस मौन होइन, त्यसमा पनि उनीहरूको समर्थन त हो नि, होइन भने हुँदैन भन्नुपर्छ।
हो, मौन बस्नु भनेको नि समर्थन गर्नु त हो। हो।
अब अर्को कुरो, भ्रष्टाचारी, एउटा भ्रष्टाचारीको हदम्याद थियो, त्यो त जनताको चाहिँ आवाजले गर्दा, विद्रोहले गर्दा, क्रान्तिले गर्दाखेरि त्यसलाई चाहिँ हटाए। तर अर्को कुरो के सुनिँदैछ थाहा छ? भ्रष्टाचारीलाई जेलमा चाहिँ ठाउँ अपुग भएको कारणले जेलमा नथुन्ने, बाहिरै राख्ने अरे भ्रष्टाचारीलाई चाहिँ अरे, बरु अरूलाई निकालेर चाहिँ भ्रष्टाचारीलाई राख्नुपर्ने होइन र भने
हो, भनेको आफू अनुकूल यिनीहरूले काम गरिरहेछन्।
सुन्दा पनि नि होइन। यो के मान्छेलाई, जनतालाई यिनीहरूले के बेकुफै सम्झ्या हो कि के हो कि भ्रष्टाचारीलाई चाहिँ जेलमा ठाउँ अपुग भएको कारणले बाहिरै निकाल्ने, मतलब थुन्नु नपर्ने चाहिँ कानुन ल्याउँदैछन् अरे। ल सुन्दा पनि नि आफैलाई आफैले आफ्नो पुरपुरामा हानु जस्तो लाग्ने कि कस्ता खालका मान्छेलाई नेता बनाएछ, कस्ता कस्ता मान्छेलाई नीति बनाउन पठाइएछ, त्यो त हाम्रै गल्ती हो नि वास्तवमा, कस्ता मान्छेलाई चाहिँ छानेछौँ।
हो।
तर त त्यही हो, राइट टु रिजेक्ट नभएर हो, राइट टु रिकल नभएर हो, त्यो हुनु पर्यो नि। हामीले चुनेको मान्छेले नराम्रो काम गर्यो भने हामीले फिर्ता बोलाउन पाउनु पर्यो नि।
होइन, त्यही त अहिले त्यो खालको व्यवस्था हुनुपर्छ भनेर आएका युवाहरू प्रहरीको हिरासतमा छन् क्या।
यही त भन्दैछु त, यो त होइन, यो त रक्तबीज हो।
यसले निराशा उत्पन्न गराउँदैन है त्यसो भए।
यो कुरो यिनीहरूले नबुझेको भन्दैछु त। यो त एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, यो त गुणन अनुसार चाहिँ जाँदैछ नि। यो त त्यसरी उठिरहेछ, जनताको साथ छ नि। खालि हामी देख्दाखेरि हामी देख्छौँ नि यति दिन थपियो, यति दिन थपियो, ठिक छ थपियो। रविलाई थप्नु नथप्नु भने होइन, थप्नुपर्छ, तर सबैलाई लाइन लगाएर चाहिँ गरेका जति मान्छेलाई चाहिँ हालुन् न, इन्भेस्टिगेसन गरौँ न। हामी नै कण्ठ 100वटा 500वटा नाम त हामी नै दिन सक्छौँ त अहिले पनि।
भर्खर 2 वर्ष भएको चाहिँ आएका व्यक्तिलाई सम्पत्ति शुद्धिकरणदेखि लिएर होइन अनेकका मुद्दा लगाएका छन् क्या।
अनि अरू कस्ता थिए र के थिए भन्ने कुराहरू नि। अब त्यही 91 लाख कि कति त्यही मिनबहादुरले दिएको रहेछ धनराज गुरुङलाई,